श्रद्धालु भक्त प्रेमी र विश्वका भक्तहरू र अहिले यो मिडियाको क्षेत्रबाट चाहिँ तपाईले विश्वमा हेरिरहनु भएको छ। म बडा खुसी पनि लागेको छ, कता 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 रुनु रुनु पनि मन लागेको छ। र आज हाम्रो विश्व किराँत धर्मावलम्बीहरू र विश्व शान्ति मानव एकता, हाम्रो धर्म आदिम युगमा देखि नै चलिआएको हाम्रो धर्म हो र बीचमा युग युगान्तरमा चाहिँ प्रलय उदय प्रलय उदयले धेरै पछाडि परेको थियो। तर यो किराँत धर्म सबै मानवहरूको लागि, सबै मानव जगतको हितको लागि चाहिँ उदय भएको छ। र हाम्रो किराँत धर्म भनेको प्राचीन आदिम युगका धर्म हुन्। यही ढुङ्गासँग, यहीँकै हावापानीसँग, यहीँकै ढुङ्गामुढासँग आएको धर्म हुनाले हामीले किराँत धर्म सबै संसारले मानिराखेका छौँ। यहाँ गोरो, कालो, सेतो, रातो सबै जातिले हामीले यो धर्म मान्नु स्वतन्त्र छ र मानिराखेका पनि छौँ। हामी यहाँ अहिले किराँतको जमाना, किराँतको युगमा हामीले यसलाई किराँत देश मुलुक भन्ने गरिएको थियो। त्यति बेला किराँत धर्म थियो र त्योभन्दा पहिला आदिम युगमा पनि यो थियो। त्यसकारणले हामी सम्पूर्ण मानव जातिहरू, हामी सबै मानव जातिहरू, हामी अनेकौँ जातिहरू छौँ। यहाँ क्षेत्री बाहुनदेखि लगेर यहाँनिर चाहिँ राई लिम्बूदेखि लगेर हिमाल थारूदेखि मेचे कचेदेखि हामी सबै मधेसेदेखि लगेर हिमालदेखि तराईसम्म र तराईदेखि हिमालसम्म र हामी मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म हामी सम्पूर्ण जातिहरूले किराँत धर्म लेख्नु नभुलौँ र यो सबै जातिहरूको लागि, सबैको लागि उपयुक्त छ। र म सधैँ भन्ने गरेको छु, अब मैले क्षेत्री बाहुनहरू पनि मैले धेरै हाम्रो नीति हाम्रो धर्ममा लगाएको छु र उहाँले धेरै कुरा बुझ्नु भएको छ हामीभन्दा पनि। र हामी आदिम युगमा हाम्रो किराँत धर्म थियो। यो किराँत धर्मबाट नै सबै अरू शाखा धर्महरू बाँडिएर अरू धर्महरू भएको हो। त्यसकारणले यो प्रमाण दिनु म चाहन्छु तपाईँहरूलाई। र आजको हाम्रो मिडियामा हाम्रो कुरा भइराखेको विश्वले हेरिराखेको छ। अब यो किराँत धर्म लेख्नु त 10 वर्षमा आउँछ। अब यो 10 वर्ष पुग्नु आँट्यो। अब हामीले किराँत धर्म लेख्नु स्टार्ट गरौँ र यसलाई हामीले मेचीदेखि महाकाली, महाकालीदेखि मेची, तराईदेखि हिमाल, हिमालदेखि तराईसम्म सबै नेपालीहरूले चाहिँ हाम्रो किराँत धर्म लेखौँ। यो कुरा तपाईँहरूलाई म अनुरोध गर्नु म चाहन्छु। र विदेशको हकमा, बाहिरको हकमा हामी दार्जिलिङ, सिक्किम, भुटान र बर्मा र जापान र हामी टोकियो र हामी पश्चिमको हकमा हामी अमेरिका, हामी क्यानाडा, यता चाहिँ युके र श्रीलङ्का र उता गएर चाहिँ हामी उताको मुलुकहरूमा जति छ हाम्रो ठुला ठुला देशहरूमा पनि किराँत धर्मावलम्बीहरूले किराँत धर्म लेखौँ र हामी मानव समाजले किराँत धर्म लेख्नु हाम्रो कर्तव्य हो। यही कुरा तपाईँहरूलाई सन्देश दिन म चाहन्छु। र मलाई खुसी लागेको छ आजको दिनमा हामी कहाँ कहाँ माथि उत्रेर गएको हामीले सम्झना छ। किराँत धर्म भनेपछि ढुङ्गा हानेको जस्तो थियो हिजोअस्तिसम्म, अहिले किराँत धर्म भनेपछि संसारमा फैलिएको छ। अस्ट्रेलियातिर फैलिया छ, युक्रेनतिर फैलिया छ र संसारको विश्वको टापु टाकुरा राज्यहरूमा किराँत धर्म फैलिएको छ।
र यहाँहरूबाट पनि म के भन्छु भने हाम्रो गोरा जातिहरूले पनि किराँत धर्म लेख्न नभुल्नु। र किराँत धर्ममा केही छ, यो संसारबाट किराँत धर्मभित्रबाट नै फैलेको फैलेर गएको हुनाले किराँत धर्म लेख्नु केही आपत्ति छैन। र हाम्रो शाखाहरू छन्, हाम्रो हिन्दू छन्, बुद्ध छन्, हाम्रो इस्लाम छन्, हामी संसार यहाँनिर छन् र किराँत छन्। र हाम्रो किराँत धर्म चाहिँ सबैभन्दा विश्वभन्दा सबैभन्दा पुरानो धर्म हो। र यो पुरानो धर्मलाई नबिर्सौँ। हामी आदिम मानव समाजको लागि यो अत्यन्तै पुरानो धर्म भएको हुनाले र यो हाम्रो मानिसले, संसारको मानव जातिले यो नबिर्सौँ भन्दै म यो कुरालाई तपाईँहरूलाई अनुरोध गर्दै किराँत धर्म लेखौँ, नबिर्सौँ भन्ने कुराहरू म तपाईँहरूले जानकारी गराउँदै म यो कुरा मेरो एक दुई शब्द चाहिँ म आज यहाँ विसर्जन गर्न चाहन्छु। र आजदेखि यसलाई ओपनिङ भएको, आजदेखि काम सुरु भएको पनि तपाईँहरूले जानकारी गराउँदै हाम्रो महासभाले र महाकालीदेखि यता मेची, मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म, हिमालदेखि तराईसम्म हाम्रो महान अभियानले विश्व नै एकत्रित गरोस् र एकत्रित हौँ भन्ने कामना, शुभकामना दिँदै मेरो वचन यहाँ टुङ्ग्याउन म चाहन्छु। आसेवारो किराँत धर्मकी तियाहा आसेवारो।
कति पनि ढिला नगरिकन अबको क्रममा भने उठ ताकेर सेवारो। यसै पवित्र देव दर्शन
छोटो गर्नु हुँदैन, लामो गर्नुपर्छ।
आसन वन्दना गर्दै तथा वैदिक सभा प्रवेश गर्न दिँदै
फक्ताङलुङ गर नि त, साह्रै छिटो सक्यो उसले त सेवा, मैले हेरिरहेको थिएँ नि त।
चरण कमलमा सदा भक्तिसाथ म चाहन्छु। भने फेरि पनि महासेवाको लागि म अनुरोध गर्न चाहे ठिक सुन। गुरु बुवा र गुरुआमाज्यूहरूको अनुमति लिँदै आजको यस कार्यक्रम मासिक कार्यक्रम औपचारिक कार्यक्रम औपचारिकतापूर्वक सञ्चालन गर्न गइरहेछु। यसै सभाका सभाध्यक्ष महोदय श्री टिकाराम केरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसरी नै सभाध्यक्ष देवमान आङबेनज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै गुरु प्रवक्ता दिल्लीराम चामलिङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै माङसेबुङ गाउँपालिका, यसरी नै गुरु सचिव टङ्का लिङ्गदेनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै खड्क सामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै यसरी नै किराँत धर्म तथा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न यसरी नै अनुरोध गर्न चाहन्छु। यसरी नै गुरुजी आश्रमका कृषि आश्रम कृषि समितिका कोषाध्यक्ष र आर्थिक समिति व्यवस्थापन समितिका कोषाध्यक्ष शेरबहादुर लाउतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा अगाडि बढ्न चाहन्छु। अध्यक्ष दीपक तिगेलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै साक्थिङगेन पाँचजुम्बाका अध्यक्षज्यूलाई पनि आसन ग्रहण, रामबहादुर थुलुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै हंसबहादुर कुरुम्बाङ, देवमान योङयाङ र सबैलाई म आसन ग्रहण गर्न चाहन्छु। अमृता इदिङको लिङदेनज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। नरेश माया थेगिम योङयाङलाई ज्यूलाई पनि, फिलिपरानी सम्बाम्पे, विष्णुमाया लाउती, रनमाया लाउती कुरुम्बाङ, सुखमती माभाङ तुम्बाम्पे, सुनिता।
Anggo, manjo.
Anna द्रेंगा फेर भी। लो, लो, फेरि लच्छा पालामा बात त्यसे। है। नम्बा वर्ष लब दोगे। ए, स्यो ख्युने अन्त्रिरेन बाते हौ। अन्त्रिको स्यो ख्युने बाते। नाम, अन्त्रिको नाम गेखा बाते। अन्नाद्रे, आखेमे। अन्त्रिर मान्छेको नाम गेखा मेतुङाङ। सक्यो।
अलिकति यहाँ अगाडि बोल्नेहरूले चाहिँ साइड
सुतेवा।
के भएर नि? जिम्मा राखिदिएको लेन्स छैन यहाँ।
जुम गरेर फोकसिङ गर्नु पाउँदैन यसको अटोमै हो।
अनि डकुमेन्ट हो।
चिया छैन।